डाँडा के के भन्छ भन्नुहोस् त पाजु। पहिला यो माओवादी बसेको पाखा कुन चाहिँ भन्नुभएको थियो नि तपाईँले, के पो डाँडा भन्छ भनेर ड्राइभरले पनि भन्दै थियो।
यिनीहरू नै हो। के अरे
कति पत्र पत्र रहेछ नि
तिनगिरे भन्ने ठाउँमा लडाइँ परेको अरे बेसरी, यो डाँडाभन्दा उतातिर कता।
पारी तिनगिरी, ए तिनगिरे।
तिनगिरे। तिनगिरे।
यो बाटो गएर यहाँ चाहिँ कहाँसम्म पुग्छ यो बाटो?
लौदा पानी।
यो पत्र पत्र नाग्दै जान्छ,
गाडी जान्छ।
डमरू बजाएर त्यहाँ प्रार्थना गरिरहेको जस्तो।
आर्मीहरूले ताप्ने ठाउँमा नि त्यही पाखा होइन, जम्मै सानो सानो टुक्रा टुक्रा बनाएर हाल्ने।
ल जाऊँ ल। आज हामी यहाँ यो चाहिँ के अटो रिक्सा भन्छ क्यारे है, अटो रिक्सा चढेर कोलोनीको शिवालय जानु होइन, रामापुर हुँदै शिवालयसम्म ठ्याक्कै पुग्छ है।
अटो रिक्सा हजुर। हजुर, राम्रो
यहाँ चाहिँ अहिले भाडा कति छ हजुर?
पुग्छ यहाँ। यहाँ भाडा त्यो 50,000।
हजुर एकजना 50,000 रुपियाँ।
हजुर।
ए सस्तै रहेछ। ल उनीहरूले पनि देखाइदिनु खोजेको। ए ल
एकजना त हटिन्थ्यो अगाडि, दुईजना हौ पठाइदिउँ।
ल, यो चाहिँ के ठाउँ भन्छ मल्जु यो ठाउँलाई?
यसलाई चौपारी, खानेपानी चौपारी।
ए खानेपानी चौपारी।
यहाँ ट्याङ्की छ यहाँ।
यहाँ चाहिँ ट्याङ्की मुनि बोरिङ गरेर रहेछ है।
हजुर, बोरिङ छ हजुर।
ल यो चाहिँ चौरै हो त यो?
भात नपैसा नपठाइदिए।
हजुर, यो भाटाचौर भन्ने तल हो।
ए ल, यो सबै यो रामापुर एरियै पर्छ यो चाहिँ।
तल रामापुर, यसलाई भरतपुर मिलनचोक भन्छ यो एरियालाई।
भरतपुर
भरतपुर मिलनचोक भन्छ यसलाई।
मिलन चोक।
हजुर, उतापट्टिको टोल छ नि, उतापट्टिको भेगलाई फेरि रामापुर आजकल बैकुण्ठपुर बोल्छ उतापट्टिको साइडमा बैकुण्ठपुर भन्छ।
ए हजुर हजुर, खाने। ए वैकुण्ठपुर। यो सबै यहाँ बोरिङ दुई ठाउँमा रहेछ, यी पानी दुई ठाउँमा बोरिङ रहेछ।
हजुर, छ यहाँ दुई ठाउँमा छ।
ल ल ल, मा खोजिरहनु भएको छ। ए ल, माग आउनु भएको थियो। ए मग झर्ने यहाँबाट। ल ल नुमा क्वानी क्वानी थन ऊ थन क्वानी मोबाइल छेउनी हो। लक्ष्मी बाजु यो पनि छेउ पनि ठो बुटवल जो जो नेपालगञ्ज टोडा 4 किलोमिटर त्यो रामपुर टाढा छ गाउँ या भरतपुर टा यहाँ होइन ठाउँ या फुलाउँछ दाजु। ल उछे ठोका उछे गेट नुछि भव्य डेकारहरू 2.5 तल्ला छे ठना चाहिँ ठाउँ कि गनगन ठना स्कुल छौ स्कुल ना लो भन ठाउँ चाहिँ ठाउँ ठाइएको चाहिँ ठेङ्गै ठाउँ अटो रिक्सा त छकाउनु बारी थियो चौका। यो इङ्गुरिया पुल चाहिँ बनाएको कति जति भयो?
यो बनाएको त भयो क्यारे, भयो 9-10 वर्ष।
कति वर्ष जति? 9-10 वर्ष भयो है
म त्यो बेला आउँदा त्यो बनाएको
इङ्गुरिया पुल।
यो भर्खर पनि सामान ढाडदेखि
अनि यो नदीको नाम चाहिँ के भन्छ नि? अनि नदी इङ्गुरिया नदी नै भन्छ?
यसलाई यही इङ्गुरिया नदी नै भन्छ कि यसलाई।
ए इङ्गुरिया नदी माथि कहाँदेखि आउँछ चाहिँ थाहा छैन।
यो त यही हो, माथि पहाडको पानी आउँछ र पाउँदै आउने पानी, पहाडकै पानी हो।
हजुर पाल्पातिरबाट, पाल्पाबाट यहाँ माथि चाहिँ यो बाँध बाँधे रहेछ।
पाल्पा हो नि, यो भेगलाई पाल्पा बोल्छ।
यो सबै पाल्पा यो?
पाल्पा पर्छ, यो भेग पुरै पाल्पा हो।
ए तानसेन पाल्पा यो डाँडा पछि हो कि डाँडा माथि पर्छ?
यो जङ्गलदेखि हामी यो पाल्पा बोल्छ यो पुरै, योदेखि पारी
पारी चाहिँ पाल्पा।
बेसरी हाँसी
कोलाई
सकिनाको आमाले
के आउँछ भने पढ्न?
भजन होइन भजन।
हजुर। ए
मोती मोती होला अन्त होला।
ल हामी कहाँ जाने रे मा? कहाँ जाने अब हामी कहाँ जानु लाग्यो?
खै ठाउँ थाहा छैन।
मन्दिर जाने हो नि,
मन्दिर सुपादेउराली।
सुपादेउराली भन्नुहोस् त मा।
सुपादेउराली जाने।
सुपादेउराली, सुपादेउराली भन्नुहोस् न, खै कहाँ हो सुपादेउराली भन्नुहोस् न।
देउराली। सुपादेउराली।
भन्नै आउँदैन कि माङलाई।
सुपादेउराली।
त्यही हो। अस्ति कहाँ गएको भनेर पनि थाहा छैन। अस्ति हामी घुम्न गएको पहिलो दिन घुमेको कहाँ? लुम्बिनी क्या, लुम्बिनी
लुम्बिनी।
अनि मायादेवी मन्दिर। ल भजन भजन ताली ठोकौँ त ल मा, एकछिन ताली बजाउँ त ल।
मलाई लाज लाग्छ।
मलाई एकदम सबै गरेर
ताली बजाउनु ल, ताली थाल ताली थाल क्या ल चमा भजन गाउन ल। साइल चमा यतै हेर्नुहोस् त, कस्तो रमाइलो भइरहेको छ कि छैन? ताल मिलाउनु पऱ्यो नि।
त्यो गीतको पनि ताल मिलाउनु।
अब सुरु भयो अर्घाखाँची।
पत्थरकोट अब अर्घाखाँची सुरु यहाँबाट।
हजुर, अब लागि
ल अब लाग्यो अर्को उकालो। अर्घाखाँची बाटो, अर्घाखाँची बुटवल, बुटवलबाट आएको रहेछ यो गाडी। सीतापुर, रोयल सीतापुर। अब भनेपछि यहाँबाट उकालै उकालो।
होइन, अलि सम्मु पनि छ, उकालो पनि छ, ओह्रालो पनि छ।
ए जे
त्यसमा त गोर्खाड आउँदा त धेरै पर्ने।
पोखरी रहेछ, के पोखरी भन्छ यहाँ यो?
यो ठाडा अमराई, अमराई, ठाडा, ठाडा अमराई
ठाडा अम्राई, ठाडा अम्राईको राम्रो ठुलै पोखरी रहेछ।
हजुरको पोखरी।
ठाडा अम्राई ल आइपुग्यो। यही बाटो सन्धि खर्क जाँदो रहेछ। ल ठाडा राम्रो राम्रो घर बनाएको छ। ल बरा बचत घर सहकारी क्षेत्र। त्यो ढुङ्गा कालो कालो भएको हो त्यो लाउरे छाया भनेको?
यहाँ दाइ,
त्यो माथि
ल ल,
आइपुग्यो भने
भिड छ। ल ल ल ल ल ल, आइसक्यो, आइसक्यो।
लाउरे टाँसिएको छाया भन्थ्यो। ल आइपुग्यो सुपादेउराली। ल भिड छ आज सोमबार, छठको छुट्टी सोमबार।
भिड छ,
यहीँदेखि चाम जस्तो ल यहाँ धुलो भयो। सुपादेउराली दर्शन। ल
भिड छ, हेर्नुहोस् ल, भिड छ।
परको रहेछ मन्दिर। मन्दिर चाहिँ त्यही हो मेन।
त्यही हो, भिड छ, हेर्नुहोस्।
ए ल ठिक छ। अब
हिजो यहाँ अगाडि गएर पूजा गर्न पाए भयो। त्यही फुल चढाउने हो भने त के।
हुन्छ हजुर
त्यही फुलै अरू क्यान्टिन दर्शन गर्ने, हात जोड्ने, आउनु।
हजुर। सुपादेउराली आइपुग्यो। ल मन्दिर।
सुप्पा देउरा अन्त अन्त देउता डाँडामा हुन्छ, यो चाहिँ सबैमा रहेछ।
यो चाहिँ बाटैमा हामी गाडी गाडी माथि माथि आइसक्यो भने हो नि, डाँडैमा हो यो पनि। टुप्पामा मात्रै होइन, माथि डाँडैमै हो। गाडीबाट माथि आयौँ नि। यसले मोड्न लाग्यो क्या हो
उहाँले कहाँ राख्नु?
अलिकति।
उहाँले कहाँ राख्नु?
हजुर
तल छ।
उठ्के ठाउँमा यम ठुके वा बिस्तारै वा। सुपादेउराली सुपादेउराली।
ल आउला आउला।
ओ झर्ना झोलनिया पुल यता अरे।
अब यो पूजा खाना
ल ठन्सोमा ठन्सो उच्चमा पिङ का सुपादेउराली च्याटाउडुका।
मलाई फेरि
कतिखेर आउनुहुन्छ त मल्चु?
अब 12 बजीतिर।
12 बजी। उहीँ के नास्ता सास्ता खुवाउँछ?
खुवाउँदैन, आफैले खाने।
ए आफै किनेर रेस्टुरेन्टतिर?
म त माथिल्लो बदली भनेर गाडी भनेर
यो अहिले बसाउँछ ठ्याक्क उयो
ए
दाइहरूलाई यसमै पठायो भने हुन्थ्यो।
अरू अरू पनि थुप्रै छन् जाने
कता कता फेरि
हुन्छ नि।
दाइहरू।
ट्याक्सीमा गएर ठ्याक्कै बुटवल
यहाँ बुटवल पुग्छ, यहाँबाट बस्नु। त्यो बस यताबाट यसरी जान्छ।
यसो आउँछ, यहाँबाट नि यसरी जान्छ।
हामी मल्जु जानुभयो, हामी तिनजना घरमा।
अनि यहाँनिर मलाई त त्यहाँको स्कुल यहाँनिर भए जस्तो लागेको थियो।
अब राम्रो छ कि सबै छ।
अब चाहिँ आउनु पाउनु भएन,
इङ्गोरिया स्कुल है, इङ्गोरी
यहाँ चाहिँ आउनु पाउनु भएन।
थ्रेसरले धान चुटेको, पानी परेको छ, हुरी चलेको छ। ल नजिकबाट देखियो यो चाहिँ।
चले।
रोडदेखि उता जानुपर्छ क्या।
अँ।
त्यो चाहिँ भुस मात्रै।
फुस होइन, पराल, पराल र ढुटो सबै।
पराल।
ए
यसो पानी पर्दाखेरि पनि हुने रहेछ।
अँ कि।
एक एक कली त एक एक सेकेन्डमा खप्प खप्प है। अब त्यो लास्टमा बाँकी भएको मात्रै ल सिधैसकेछ ल, त्यत्रो बाँकी थियो।
माग्ले देख्नु भएको छ, तलतिर धान थापिरहेको छ एकजना ऊ त्यो सेतो लुगा लाउनेले, दुईजनाले धान मात्रै थाप्ने हो पुरा।
ए,
ऊ त्यो आइमाईको त ठुलै ठुलो टाउको, ओहो हावा चलेको
कति जोडसित हावा लाखा सिद्धियो।
सिद्धियो नि, अब बन्द गरेको छैन।
यस्तो के गरिरहेको